गर्दाखेरि पनि यही नेपाल प्रहरी हो, हामीलाई थुन्न सम्भव पनि आँट गर्छन्। अनि आउने दिनमा यदि हाम्रो माग पुरा भएन भने यही मधेस प्रदेशको यो वीरगञ्ज ठाउँ हो, हरेक आन्दोलन तपाईँहरूलाई पनि थाहा छ होला, यहीँबाट उग्र भएको छ, यहीँबाट सफल भएको छ।
पहिलका बेर ई कोनो राजनीतिक पार्टी के तरफ से ई स्वास्थ्य के मुद्दा के लेके ई जवन जन जन के जौन सरोकार के विषय बा, जौन संवैधानिक गारंटी बा कि सबके स्वास्थ्य उपचार के सुनिश्चितता होके के पड़ल, ई एजेंडा के स्थापित करे के क्रम में जनमत पार्टी पर्सा जिला कार्य समिति के तरफ से ई पहिलका संघर्ष आंदोलन के आगाज भइल बा। ई एगो आवे वाला भविष्य में एगो सुनहरा अक्षर से लिखाई।
आज यो विशेष हाम्रो आन्दोलन के दबावमूलक कार्यक्रम हामीले गरेका छौँ। यो कारण के त वर्षौँदेखि जुन हाम्रो नारायणी हस्पिटल छ, वीर हस्पिटल पछिको सबभन्दा भनौँ भने चर्चित हस्पिटल, नेपाल देशमै एउटा नाम कमाएको जुन हाम्रो नारायणी हस्पिटल छ, त्यसमा तपाईँ सबै पत्रकार मित्रहरूलाई थाहा होला आजको अवस्था के छ। त्यहाँ जनतालाई सही तरिकाले उपचार छैन, बेड छैन, अनि त्यहाँ विभिन्न स्टाफहरूको दरबन्दी नभएको कारणले गर्दा जुन रूपले एउटा जिल्लाको भनौँ नेपाल अधिराजभरिको एउटा नमुना हस्पिटलले दिनुपर्ने सेवाहरूबाट वञ्चित भइरहेको छ। र यहाँ के छ भने बारम्बार धेरै पार्टीको यहाँनिर सरकार बन्यो, हामीले नै मधेसबाट विभिन्न राजनीतिक दलका सांसदहरू बनाएर पठायौँ, जिताएर पठायौँ र उहाँहरू आउनु पनि भयो, धेरै आश्वासन दिनुभयो। विगतमा मान्य गगन थापाजीले पनि यहाँ आएर धेरै आश्वासन दिनुभयो, प्रदीप यादव स्वास्थ्य मन्त्री हुँदाखेरि उहाँले पनि धेरै आश्वासन दिनुभयो। तर के लाग्छ भने हामी मधेसी, पर्सा जिल्लाको खास गरी मधेसीहरू, हामीहरू यो नेताहरूको लागि प्ले कार्ड मात्र भएका छौँ। चुनावको बेलामा यिनीहरूले भोट लिने, धेरै आश्वासन दिने, अनि त्यसपछिबाट हाम्रो मूल्य र मान्यता केही पनि छैन जस्तो लाग्छ। यस कारणले गर्दा तपाईँ नारायणी हस्पिटललाई मात्र नहेर्नुहोस्, हाम्रो अध्यक्षजीले भनेको कुरा नारायणी रङ्गशाला हेरौँ, अरू विभिन्न वीरगञ्जमा जुन विकासको कामहरू हुनु पर्यो, यो सङ्घीय सरकार भनौँ, यो जुन केन्द्रमा बसेका जुन नेपाली काङ्ग्रेस र एमालेको सरकार छ, आजको दिनमा कता न कता हामी मधेसी समुदायसँग विभेद नै गरिरहेको जस्तो लाग्छ।